नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोह पुस 10 गते दशरथ रङ्गशालामा आयोजना हुँदैछ। यसपटक दीक्षित हुनका लागि स्नातकदेखि विद्यावारिधि तहसम्मका 89,191 जना विद्यार्थी योग्य भए पनि 16,380 जनाले मात्र समारोहमा भाग लिनका लागि विश्वविद्यालयमा आवेदन दिएका छन्। यसपटकको दीक्षान्त समारोहका लागि विश्वविद्यालयले सन् 2015मा भौतिक शास्त्रतर्फका नोबेल पुरस्कार विजेता जापानका प्राध्यापक डाक्टर ताकाआकी काजितालाई प्रमुख अतिथिका रूपमा निम्त्याएको छ। विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन पाउनुलाई निकै सम्मानका साथ सम्मानका रूपमा लिने गरिएको छ। तर त्रिभुवन विश्वविद्यालयमा दीक्षित हुने मध्ये 19% भन्दा पनि कम विद्यार्थी दीक्षान्त समारोहमा उपस्थित हुँदैछन्। अर्कोतर्फ विश्वविद्यालयले सञ्चालन गर्ने परीक्षा, प्रश्नपत्र निर्माणमा हुने त्रुटि, नतिजा प्रकाशनमा हुने ढिलाइ र उत्तर पुस्तिका हराउने समस्याका कारण विश्वविद्यालयप्रतिको विश्वास खस्किँदो छ। हुन त अझै पनि उच्च शिक्षा अध्ययन गर्ने मध्ये करिब 77% विद्यार्थीको रोजाइमा त्रिभुवन विश्वविद्यालय नै पर्ने गरेको छ। तर परीक्षामा किन लापरवाही र ढिलासुस्ती हुन्छ? प्रमाणपत्र लिनका लागि किन दिन दिनै धाउनुपर्छ? पूर्व र पश्चिमका विद्यार्थी प्रमाणपत्र लिन केन्द्रीय कार्यालयमै आउनुपर्ने बाध्यता किन लगायतका विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ परीक्षा नियन्त्रक प्राध्यापक डाक्टर लक्ष्मण पौडेल। लक्ष्मण सर, कार्यक्रममा स्वागत छ।
नमस्कार दिवेन्द्र सर, नमस्कार,
नमस्कार। कसरी आयोजना गर्दै हुनुहुन्छ 51औं दीक्षान्त समारोह?
धन्यवाद प्रश्नको लागि। म आएको करिब 2 महिना प्लस हुँदैछ र यो 2 महिना प्लसको एक्सपिरियन्समा प्लस एज अ परीक्षा नियन्त्रकको रूपमा मैले जाने बुझेका कुराहरू सेयर गर्न चाहन्छु। कुनै कमी कमजोरी भएमा मलाई क्षमा प्रार्थी छु। र यो 51औं दीक्षान्त समारोहको विशेष चामिङको कुराहरूमा दीक्षान्त समारोह विगतका वर्षहरूमा हर्ष उल्लासका साथै भइरहेको हो। हामीले नयाँ इभेन्ट गरेका छैनौँ। यो एज युजुअल इस्वी सम्मतको अन्तिम डेटसम्म गरिसक्नुपर्ने हाम्रो प्रावधान अनुसार अहिले 25 डिसेम्बर 2025मा गर्दैछौँ, जुन पौष 10 गते 2082 सालमा पर्छ र बिहिबार पर्छ, जुन क्रिसमस डेको दिन पनि पर्छ। यसको किन त्यो दिन भन्ने खालको हिसाबले गर्दा हाम्रो हिस्ट्रीमा, इतिहासमा, दीक्षान्त समारोहहरूका इतिहासमा नोबेल प्राइज विजेता जुन विद्वान हामीलाई समय जुन दिनुभएको छ, उहाँको समयलाई पनि ख्याल गर्दाखेरि अलिकति चाहिने त्यो दिन फिट हुन गएको कारणले हामीले आयोजना गरेका छौँ। त्यस कारणले यहाँले भनेअनुसार एज युजुअल करिब 90,000 अथवा 89,000 समथिङ सबै आधिकारिक रूपमा हाम्रा दीक्षित हुन्। They all are qualified. तर रेकर्ड अनुसार हामीले 16,380लाई मात्रै दीक्षित गर्दैछौँ। हामीले अनलाइन फर्मबाट चाहिँ नि हामीले आवेदन माग गरेका थियौँ। अनलाइन फर्ममा आवेदन माग भए बमोजिमको यो फाइनल लिस्ट हो र तुलनात्मक हिसाबले जुन 90,000 हुनुपर्ने थियो अथवा यहाँले बोलेअनुसार 19% भन्नुभयो, विगतमा पनि यो खालको छ। यसमा हामीहरूको सायद मोटिभेट गर्न गाह्रो हो कि भन्ने खालको, जस्तै दशरथ रङ्गशाला हामीहरूको एरिया अथवा चौरको हिसाबले सबभन्दा ठुलोमा पर्छौँ, तर यही 16,000 प्लस हुँदाखेरि करिब करिब 42-45 हजारको जनसङ्ख्या त्यहाँ उपस्थित हुन्छौँ। त्यो बाहेक पनि नेपाली सेना, सशस्त्र सुरक्षाकर्मीहरू र हामी आफै युनिभर्सिटीका र पत्रकार महोदय लगायतका सम्पूर्णहरू गर्दाखेरि 50 प्लसकै कुराहरू हो।
सुरक्षाकर्मी
त्यस कारणले यो यति चाहिँ नि रस हुन्छ, त्यसको चाम चाहिँ नि बुझाउन सकिएको पनि छैन र त्यो भिडमा जाने सङ्ख्या पनि कम हुन्छ। मेजर रूपमा यो भयो। दोस्रो रूपमा कति अब हाम्रो देशको भूगोल हजुरलाई थाहा छ, पूर्व मेचीदेखि पछि महाकालीमा हुनुहुन्छ, कतिहरू एकदम दीक्षित हुन यहाँ
चाहना भए पनि टाढा भएको कारणले गर्दा आउन असमर्थ हुनुभयो।
असमर्थ हुनुहुन्छ र कति अब पढ्ने क्रममै विदेश पनि गइसक्नु भएको पनि हुन्छ आदि इत्यादि कुराहरूले गर्दाखेरि अहिले हामीसँग भएको 19+% नै हो सर।
यो अन्य दीक्षान्त समारोहभन्दा यसपटक के छ फरक?
यसपटक सबभन्दा मजाको फरक एक नम्बरमा हाम्रो नोबेल प्राइज विजेता प्रोफेसर साहब फ्रम जापानबाट आउँदै हुनुहुन्छ, 2015को विजेता हजुरले भनिहाल्नुभयो। दुई, हाम्रो आदरणीय सम्माननीय कुलपतिज्यू नेपालको पहिलो महिला प्रधानमन्त्रीज्यू हुनुहुन्छ र उहाँको अध्यक्षतामा जुन हामीले कार्यक्रम गर्न गइरहेका छौँ, सरल स्वभावको धनी, त्यस कारणले हामी त्यो के अरे हाम्रो नोबेल प्राइज विजेता प्लस आदरणीय कुलपति सम्माननीय कुलपतिको उपस्थिति प्लस हाम्रो शिक्षा मन्त्री महावीर पुन्ज्यू आफ्नै स्वभावको र शिक्षा क्षेत्रमा प्रशस्त के गरौँ भन्ने हुटुटी पाएको सहकुलपतिज्यू पनि हामीले पाएका छौँ।
कुलपति महावीर पुन
प्लस हामीहरूको टिम आदरणीय उपकुलपतिसहित उहाँ पनि आएको 5-6 महिना भएको छ। त्यस कारणले प्लानिङ फेजमा हुँदाहुँदै पनि यी कार्यक्रमहरू तय गरेका छौँ, टिमवर्कले चाहिँ तय गरेको छ। र यो प्लस अहिलेसम्मको इतिहासमा फेरि हेर्दाखेरि 19% भनियो, यो 16,000 चान्चुन पनि अहिलेसम्मको चाहिने सङ्ख्यामा रेकर्ड नै हो। गत साल 14,000 प्लस थिए, त्यो आफैमा रेकर्ड भनियो, तर कुनै आधिकारिक ठाउँमा रेकर्ड दर्ज भएको छैन, तर विदेशी पत्र पत्रिकाहरूले पब्लिस गरेका छन् भन्ने अस्ति हामीले गत शुक्रबार भएको पत्रकार सम्मेलनमा पनि ती कुराहरू उठेका थिए र त्योभन्दा प्लस करिब 3,000 चाहिँ प्लस थपिएका छन्। त्यस कारण आफैले बनाएको रेकर्ड आफैले गरेका छौँ भन्ने हो, तर आधिकारिक रूपमा यो कुनै रेकर्ड भनेर हामीले क्लेम गरेको अवस्था होइन।
क्लेम गरेका छैनन्। 16,000 विद्यार्थी सहभागी हुने समारोह प्रमुख अतिथिले सम्बोधन गर्नु अघि नै विद्यार्थी हिँड्ने प्रचलन छ नि, यस्तो किन?
ज्यू, अब नम्बर 1, अब यो मेरो निजी विचार पनि हुनसक्छ। अब प्रमुख अतिथिको आकर्षण पनि होला, यसपालि हेरौँ, मेरो विचारमा हुँदैन भन्ने मेरो दावा रहन्छ। किनकि यदि हामीले प्रमुख अतिथिको भाषण सुरु हुनुभन्दा अगाडि नै यदि सर्टिफिकेट डिस्ट्रिब्युट गऱ्यौँ भने त्यो डेफिनेटली त्यो थोरै हुन्छ। किनकि अब जो प्रमाणपत्र पाउँदै हुनुहुन्छ टपरहरूदेखि लिएर पिएचडीका साथीहरू बाहेक त सबै परीक्षार्थीहरू आदरणीय भाइ बहिनीहरूले त काउन्टरबाट सर्टिफिकेट लिने हो होइन, कोही विशेष अतिथिबाट लिने पनि होइन। त्यस कारणले त्यो रस जुन हाम्रो रहन्छ, रस पनि नभनौँ, जुन सङ्ख्याको हिसाबले हामी टाइट अवस्थामा रहन्छौँ त्यो देख्दाखेरि प्यारेन्ट्स सहितको हिसाब हुन्छ। त्यस कारणले कति प्यारेन्ट्सहरू भिड धेरै नरुचाउनेहरू पनि हुन्छन्। त्यस कारणले यदि सर्टिफिकेट पाए हिँड्छु खालको पनि हुन्छ। यी विभिन्न कारणले गर्दा प्रमुख अतिथिको भाषण अगावै हेर्दाखेरि कम देखिन्छ। यसपालि हामी प्रमुख अतिथिज्यूको भाषण सकिनुभन्दा अगाडि त्यो डिस्ट्रिब्युसन गर्ने कार्यक्रम छैन। यसको अर्थ कम्पलसरी गरेको अवस्था होइन। हामीलाई चाहिने व्यक्ति जुन समुदाय त्यहाँ छ त्यो नर्मल हुँदाखेरि पनि हामीलाई सफिसियन्ट हुन्छ।
अच्छा,
यसको अर्थ उहाँहरू बस्दिन अनुरोध गरिन्छ।
यो त्यही प्रमाणपत्र लिनका लागि घन्टौँ लाइन पर्नुपर्ने बाध्यता छ नि, यसलाई कम गर्न सकिँदैन?
कुन कन्भोकेसन एरिया, ल कन्भोकेसनको प्रमाणपत्रमा यसपालि हामीले 80वटा चाहिने काउन्टर बनाउँदैछौँ।
कन्भोकेसनको प्रमाणपत्र?
मोटामोटी 16,000 प्लसको हिसाबले एउटा काउन्टरमा 200 पर्यो अथवा 210-15 पर्ला होइन। 210-15 पर्ने हिसाबमा हामीसँग डिस्ट्रिब्युट गर्ने साथीहरू 3 जना हुनुहुन्छ। त्यस कारणले मेरो विचारमा त्यति ठुलो भिड होइन कि, किनभने 3जनाले 200वटा सर्टिफिकेट बाँड्ने जुन अलरेडी चाहिने विषयगत पनि हुन्छ, हामीले इन्डिकेटका साथ काउन्टरमा चाहिँ त्यो राखेका पनि हुन्छौँ। त्यस कारणले हजुरको क्वेसनको मैले ठाडो एन्सर दिनुपर्छ भन्ने मेरो अभिप्राय होइन, तर 200 सर्टिफिकेट बाँड्न 3जना साथीहरूले मेरो विचारमा 1.5-2 घन्टामा सक्नुहुन्छ भन्ने लाग्छ।
अच्छा, यो यस्तो भद्रगोल गर्नुभन्दा हरेक संकायहरूको फरक फरक गर्दा के हुन्छ?
असाध्यै सान्दर्भिक प्रश्न उठाउनुभयो आदरणीय मित्रले।
किन भन्दा त्रिभुवन विश्वविद्यालयमा विगतमा त यस्तो गर्ने प्रचलन थियो नि है।
ज्यू, अब गत पटक जो पूर्व भिसीज्यू जो केशरजङ रायमाझीज्यू हुनुहुन्थ्यो, सरी केशरजङ बरालज्यू हुनुहुन्थ्यो, त्यो बेलामा यी कुराहरू निस्केका पनि हुन् र अहिले पनि पटक पटक छलफल भएको अवस्था पनि हो।
केशरजङ बराल।
मैले बुझेअनुसार हाम्रो आदरणीय भिसीज्यू जुन आउनुभयो र अर्को अहिले नै फेरि त्यो किन चेन्ज हुन सकेन भन्ने क्रममा नोबेल प्राइज विजेता पनि हुनुभयो, उहाँ हुँदाखेरि अब राम्रो पनि हुन्छ भन्ने हिसाबले पनि केही प्रतिशत अङ्क प्राप्त गर्यो। तर हाम्रो तयारी जुन हिसाबमा हो त्यो हिसाबमा नभएको पनि हामीले स्वीकार गर्नुपर्छ।
यो किन बेग्लै संकाय संकायको गर्दा फरक के गर्दा के हुन्छ? किन भन्दा काठमाडौँ विश्वविद्यालयले त हरेक संकायको आफ्नो समयअनुसार गर्छ। एउटा मुख्य
मेरो विचार हजुर
दीक्षान्त समारोह गरेपछि त्यो गर्यो भने त विद्यार्थीलाई पनि सहज, प्रमुख अतिथिको हातबाट लिन पनि सहज हुने, त्यो गर्दा सहज हुन्छ नि, होइन?
एकदम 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 एकदम। यसमा त दुई प्रश्नै छैन। अस्ति हाम्रो शुक्रबारको प्रेस रिलिजमा हाम्रो आदरणीय भिसी साहबले पनि बोल्नुभयो, उहाँको चाहिँ क्षेत्रीय हिसाबले कन्भोकेसन गरौँ भन्ने खालको पनि थियो, सायद हजुरहरूले पनि त्यो विवरण प्राप्त गर्नुभयो होला होइन। दुईवटा अप्सनमा कुरा रहे, एउटा डिन कार्यालय अन्तर्गत हुने भयो, त्यसको पोजिटिभ मेरो विचारमा पोजिटिभ पाटो के हुने भयो भन्दा गाउनको छुट्टै व्यवस्था गर्नु परेन, साधारण होइन। यही हिसाबले पनि 16,000 डिभाइडेड बाई मोटामोटी 8-9 भनौँ होइन, अथवा 10 भनौँ, त्यो हिसाबले एकदमै म्यानेजेबल हुन्छ। गाउनको कुराहरू, सेक्युरिटीको कुराहरू अनि ठाउँको कुराहरूले गर्दाखेरि हुन्छ।
ठाउँको कुराकानी
मेरो विचारमा आगामी दिनमा त्यो हुन्छ जस्तो लाग्छ। एज अ कन्ट्रोलर अहिले मैले हजुरलाई निश्चितता साथ भन्न सक्ने अवस्था छैन। अर्को आदरणीय हाम्रो भिसी साहबले अस्ति इन्टरप्रेट गरे अनुसार अब अहिले पोखरामा गर्ने खालको अथवा कुनै क्षेत्रीयगत गर्ने खालको त्यो पनि एउटा लजिक एकदम राम्रो हो। किनभने हाम्रो जुन बनोट छ देशको, काठमाडौँमै किन गर्ने, ठाउँ ठाउँमा गर्ने भन्ने पनि हो। हेरौँ, अवश्य पनि आगामी वर्षमा हामीले नयाँ
नयाँ ढङ्गबाट हामी जान्छौँ।
मेरो विचारमा जान सकिन्छ जस्तो लाग्छ।
अच्छा, अब यो त भयो दीक्षान्त समारोहको। अब परीक्षा नियन्त्रण कार्यालयको कुराकानी गरौँ।
जो
परीक्षा नियन्त्रण कार्यालयमा शैक्षिक प्रमाणपत्र लिनका लागि कार्यालय नै धाउनुपर्ने बाध्यता किन? सुदूर पूर्वदेखि सुदूरपश्चिमको विद्यार्थी काठमाडौँ नै आउनुपर्ने किन?
एकदमै भोगिरहेको झेलिरहेको प्रश्न गर्नुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र मेरो यो 2 महिनाको अब्जर्भेसनमा एज अ कन्ट्रोलरको रूपमा 2 महिना भएँ, तर म 31 वर्ष पुरानो टिचर हुँ। त्यस कारणले दुइटै अनुभव सुनाएर हजुरलाई आफ्नो कुरा राख्न चाहन्छु। यसमा के छ भने हामी अनलाइन सिस्टममा गएका छौँ। यसको अर्थ अनलाइन सिस्टममा जति पर्याप्तताको हिसाबले गइरहेका छौँ त्यो पर्याप्त छैन। यसको अर्थ चाहिँ हजुरलाई विनम्रताका साथ भन्नुपर्छ, we are in partial phase, transition फेजमा छौँ। त्यस कारणले कति कुराहरू भएको छ, कति कुराहरू हुनु बाँकी छ। जस्तै म हजुरलाई चाहिँ नि राम्रो उदाहरण दिन सक्छु, मसँग डाटा छ। हामीले अब अहिले नयाँ रेजिस्ट्रेसनको बारेमा हामीले फर्म खोलेका छौँ। रजिस्ट्रेसन भनेको हाम्रो युनिभर्सिटीको लागि त्यो न्वारन हो। जुन विद्यार्थी नयाँ विद्यार्थीको लागि हामीले उहाँलाई नामाकरण गर्ने हो।
नयाँ विद्यार्थी भर्ना गर्ने
एकदमै महत्त्वपूर्ण स्टेज हो यो। हामीले के भन्छौँ, यो जहाँ हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू त्यहीँबाट आआफ्ना रजिस्ट्रेसन फर्म आफ्नै हातले चाहिँ भरिदिनुहोस् भनेर हामीले विनम्रताका साथ अनुरोध गरेका छौँ। तर विभिन्न कारणले, इन्टरनेट भन्नुहुन्छ वा विभिन्न कारणले गर्दाखेरि मेरो डाटा इन्ट्री गर्न मैले कसैलाई लगाउँछु अनि त्यसमा जस्तै म पौडेल छु भने पौडेलको स्पेलिङ एउटै हुँदैन, त्यस कारणले भोलि इन्ट्रीमा प्रब्लम हुन्छ। यो कालान्तरसम्म यो समस्या रहिरहन्छ। अर्को मैले भरेको कुरा जति कन्फिडेन्टली मैले खोल्न सक्छु त्यति मैले अरू साथीहरूले को सहयोगबाट गरेकोमा म त्यति कन्फिडेन्ट हुँदिनँ। त्यस कारणले हामी रिलेटिभली जुन एजमा छौँ, आदरणीय भाइ बहिनीहरू जो विद्यार्थी भाइ बहिनीहरू भन्छौँ, उहाँहरू हामीभन्दा युवा पुस्ताको हुनुहुन्छ। यो भन्नै पर्ने कुराहरू थियो, ठिक छ, युवा पुस्ताको हुनुहुन्छ। यो IT सेक्टरमा you all are brilliant than us, तर त्यसलाई यसमा प्रयोग गरिदिनुहोस् भनेर म विनम्र
भनेपछि खालि रजिस्ट्रेसन मात्रै हो, जस्तो चाहिँ अरू प्रमाणपत्र लिनु पर्यो, मूल प्रमाणपत्र लिनु पर्यो, त्यसको लागि अनि चाहिँ अरू परीक्षाको लागि आवेदन दिनु पर्यो, त्यसको लागि काठमाडौँ नै आउनुपर्ने यो बाध्यता किन?
भन्छु, म भन्छु सर, एउटा रजिस्ट्रेसन, नम्बर 2 अर्को ट्रान्सक्रिप्ट र प्रोभिजनल पनि अनलाइन भर्न पाइन्छ। ट्रान्सक्रिप्ट र प्रोभिजनल पनि अनलाइन भर्न पाइन्छ भनेको अर्थ आदि काम त चाहिँ नि हामी यथास्थानबाटै गर्न सक्ने भयौँ नि, होइन?
त्यो आदि कामको लागि पनि फेरि यता किन त काठमाडौँ नै आउनुपर्ने?
म भन्छु हजुरलाई। अनि रिटोटलिङ जुन रिजल्ट हुन्छन्, कसैलाई चाहिने आफ्नो चाहिँ दावा पेस गर्ने इच्छा हुन्छ, त्यो नैसर्गिक अधिकार पनि हो। रिटोटलिङ पनि हामीले अनलाइन फर्म भर्न सकिन्छ। अर्को एक्जाम फर्म पनि अनलाइन भर्न सकिन्छ, होइन सर? त्यस कारणले यी कुराहरू छन्। जस्तो अहिले हामी कन्भोकेसन गरिरहेका छौँ, यो कन्भोकेसन फर्म पनि सबै अनलाइनै गरेका हौँ। भोलि जसको रिफन्ड पैसा छ त्यो पनि अनलाइनै रिफन्ड जुन जुन खाताबाट आएको थियो सोही खातामा हामीले गर्छौँ।
नभएको छैन, तर हामीले चाहे जति भएको छैन। जुन साइजले पनि होला, टेक्नोलोजिकल्ली फ्यामिलियर भएर पनि होला। म हजुरलाई अर्को बताउँछु, जुन सर्टिफिकेट लिन किन आउनु पर्यो भन्ने कुराहरूमा सर्टेन कुराहरू अहिले अपुग छ। जुन ओरिजिनल सर्टिफिकेट हो, हाम्रो ओरिजिनल सर्टिफिकेट आदरणीय भिसी साहबले ओरिजिनल साइन गर्नुहुन्छ सर। ओरिजिनल सर्टिफिकेट ओरिजिनल व्यक्तिमा परेन भने अहिले हामीले खालि विकास विकास भन्छौँ, अलिकति बिग्रिने चान्स पनि हुन्छ कि भनेर हामीमा त्यो कन्फिडेन्स आएको छैन। अर्को ट्रान्सक्रिप्टको पनि कुरा त्यही हो सर। ट्रान्सक्रिप्ट सकेसम्म विद्यार्थी आफैले लिने खालको छ, तर यसको लागि हामीले के गर्दैछौँ भने केही समय अगाडि सुरु गरेका थियौँ, तर विभिन्न प्राविधिक कारणले हामीले नसकेको यो हामीले स्वीकार गर्नुपर्छ। हामीसँग बल्खुको पनिका बल्खुको 5वटा शाखा छन्। एउटा पूर्वमा विराटनगर छ क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय, अर्को मध्य प्रदेशमा एउटा अस्ति भर्खर हामीले एक महिना अगाडि ओपनिङ गरेका छौँ, अर्को पोखरामा छ क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय पोखरा, अर्को नेपालगञ्जमा छ र अर्को अत्तरियामा छ। अब जो जो साथीहरू त्यहाँबाट अनलाइन फर्म भर्नुहुन्छ, अनलाइन फर्म भरेपछि यहाँ ट्रान्सक्रिप्ट जुन निकालिन्छ उहाँहरूले पेमेन्ट पनि गर्नुहुन्छ, त्यो ट्रान्सक्रिप्ट हामीले क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय मार्फत डिस्ट्रिब्युट गर्दैछौँ। बल्खुलाई एउटा फाइदा के भयो, मानौँ एउटा चाहिने सेन्टरबाट 3-3 हजार मात्रै ट्रान्सक्रिप्ट बाँडिदिनु भयो भने पनि हामीलाई 15,000 विद्यार्थीको सङ्ख्या कम हुने भयो, लाइन कम हुने भयो।
बल्खुका लागि चाहिँ सहज हुने भयो।
त्यस कारण यो प्रोसेसमा छ, तर अहिले मैले हजुरलाई यो गरिसकेँ भन्न चाहिँ सकेको छैन।
अच्छा, यो सँगसँगै अर्को चाहिँ के छ भन्दा विद्यार्थीले भोग्ने गरेको, विद्यार्थीले सही सूचना दिएको हुन्छ फर्म भर्दाखेरि, गल्ती चाहिँ गर्छन् कार्यालयका कर्मचारीले, अनि सच्याउन जाँदाखेरि विद्यार्थीले शुल्क तिरेर सच्याउनु पर्ने हो, त्यसमाथि सोधपुछ गर्दा उल्टो कर्मचारीको खप्की खानुपर्ने, यो अवस्था किन?
ज्यू, करेक्ट हो। यसमा छैन भन्न पनि म सक्दिनँ, सबै सत्य हो भन्न पनि म सक्दिनँ। जस्तो इरर भन्ने कुरो अब कर्मचारीबाट पनि हुन्छ, यसको अर्थ मैले प्रोटेक्ट गरिरहेको छैन, विद्यार्थी भाइ बहिनीहरूबाट पनि हुन्छ। हामी सबैले कहीँ न कहीँ इरर हुन्छ, त्यसलाई चाहिँ रेक्टिफाई गर्ने हो। तर इरर भएको एक वर्षभित्रमा जुन रेक्टिफाई गर्न गरिन्छ त्यसको लागि एक्स्ट्रा शुल्क लाग्दैन। एक वर्षभित्रमा मेरो गरिदिनु भने पैसा लाग्दैन। यो पनि धेरैलाई थाहा रहन्छ, म आएपछि यो मैले भोग गरेको कुराहरू हो। एक वर्षपछि चाहिँ नि अब थाहा पाइ पाइ पनि गरिएन, त्यस कारणले एकदम नोमिनल 100 रुपियाँका दरले एउटा छ युनिभर्सिटीमा पैसा बढाउनु पनि त्यति सजिलो छैन, फेरि सबै विद्यार्थी भाइ बहिनीहरू त्यही लेभलका हुनुहुन्छ, त्यस कारणले त्यो इन्ट्रेस्टको कुरो पनि होइन। त्यस कारणले जुन हामीले जति पनि कम्पोनेन्ट लिन्छौँ from registration to final certificate, sorry, धेरै कम्पोनेन्टहरू त्यसमा पर्छन्। 1 2 3 भन्दाखेरि प्रशस्त जाँचहरू, प्रशस्त इभ्यालुएसनहरू, प्र्याक्टिकलहरू, इन्डस्ट्रियल एट्याचमेन्टदेखि लिएर यो सबै कम्पोनेन्टहरू जोडेर बल्ल रजिस्ट्रेसन टु फाइनल सर्टिफिकेट हुने हो। यो प्याकेजभरिमा इच एन्ड एभ्री इन्डिभिजुअलको उत्तिकै बढी हात हुन्छ। इच एन्ड एभ्री इन्डिभिजुअलको हातमा टोटल भयो भने मुठी पर्छ, अदरवाइज हामीले यो गऱ्यौँ भन्न सकिने अवस्था रहँदैन। त्यस कारणले सर्भिस लाइनमा
त्यो त्यही त अनावश्यक रूपमा विद्यार्थीले झन्झट बिहोर्दाखेरि चाहिँ गाह्रो हुँदैन, त्यो चाहिँ शुल्क तिर्नुपर्ने बाध्यता किन भन्ने नै हो।
एकदम एकदम अब
त्यो पुरै निःशुल्क गर्न सकिँदैन।
एक खालको रिलिज हुने वातावरण पनि हजुरले बनाइदिनु भयो, you're great. जुन पोजिसनमा हामी बस्छौँ, तिमीहरूले यसो गर तिमीहरूले यसो गर भन्ने हिसाबमा विद्यार्थी भाइ बहिनीहरूले हामीलाई मात्रै भन्छ, आफ्नो गल्ती देख्दैन खालको आउँछ। हामी सर्भिस लाइनमा छौँ, त्यस कारणले जस चाहिँ पाइँदैन। तर जेन्युन कुरामा उहाँहरूले पाएको दुःख देख्दाखेरि भित्र चाहिँ दिक्क लागिरहेको हुन्छ, तर गर्न नसक्दाखेरि अझ अझ अप्ठ्यारो लाग्छ। त्यस कारणले भन्छौँ पनि हामी सबैको हात छ भन्दाखेरि अब पटक पटक उहाँ
त्यो सबैको हात छ भनेको अल are responsible भनेको कसैको पनि रेस्पोन्सिबिलिटी होइन भने जस्तो।
होइन नि, अब त्यो अब अर्थ हजुरले त्यसरी लगाउनु भयो, हामी सबै रजिस्ट्रेसन पनि ठिक गरौँ, हामी पनि ठिक गर्छौँ भन्न खोजेको हो सर।
अच्छा, या यो सँगै अब यो शैक्षिक क्यालेन्डरको कुराकानी, हामी शैक्षिक क्यालेन्डर छ कार्यान्वयनमा आउँदैन, त्यसले गर्दाखेरि कक्षा परीक्षा र नतिजामा चाहिँ, परीक्षा र नतिजामा चाहिँ किन समस्या छ?
अब हुन्छ, धन्यवाद हजुरको फेरि महत्त्वपूर्ण अर्को प्रश्नको लागि। एकाडेमिक क्यालेन्डर अनुसार जस्तै अहिले हामीले मङ्सिरभित्रमा एकाडेमिक क्यालेन्डर अनुसारै मङ्सिरभित्रमा एडमिसन लिने भन्यौँ। अनि मङ्सिर भित्रमा एडमिसन लिने भएपछि हामीले खोजेका विद्यार्थी भाइ बहिनीहरू आउनुभयो। त्यस कारणले पुस 1 गते रजिस्ट्रेसनको लागि हामीले अस्ति 1 गते हामीले रजिस्ट्रेसन फर्म खोलेका छौँ।
खुलायौँ।
यो यी सबै कुराहरू सबैले सबै भन्छन् तर ढिलो भइरहेछ भन्ने प्रश्न हो। यो कति कुराहरू हामी काबु बाहिरको कुराहरू पनि गर्छौँ। जस्तो हजुरको प्रश्नमा पछि आउला, अब विशेष मौका परीक्षा भन्ने पनि आउँछन् होइन। हामीले नैसर्गिक अधिकारको चाहिँ हजुरको प्रत्याभूति गराउनु पनि पर्छ, त्यो हाम्रो दायित्वभित्र पनि पर्छ।
होइन, त्यो त छ, तर त परीक्षा र तालिका, परीक्षाको तालिका पनि समयमा आउँदैन। तालिका आइहाल्यो भने नतिजा प्रकाशनमा महिनौ लाग्छ।
ल, तालिका अनुसार कोसिस गरेका छौँ। अहिले रिलेटिभली धेरै उसमा आएको छ, हजुरहरूले मिडियामा पनि सुन्नुभयो होला। हामी मोटामोटी दिनदिनै रिजल्ट पनि गर्छौँ, त यति धेरै छ। जस्तो हिजो बेलुका पनि एउटा रिजल्ट गऱ्यौँ हामीले, अब आज पनि सायद गर्छौँ होइन। अनि अहिले कन्भोकेसन छ, यो काम रोकौँ त्यो काम रोक छैन। हामी बल्खुमा 3 जना डेपुटी कन्ट्रोलर सरहरू सहित छौँ। हामी एकजना डेपुटी कन्ट्रोलर सरलाई यो भित्र अपरेसनमा कति पनि डिस्टर्ब नगरिकन राखेका छौँ, ताकि गोप्य अति गोप्यका कामहरू सुचारू होस् भनेर। अर्को एकजना साथीलाई हामीले यो लेखन पढन पब्लिकेसनमा राखेका छौँ। अर्कोलाई यो व्यवस्थापनको गाउनदेखि लिएर भात भान्सादेखि लिएर चौरदेखि, त्यस कारणले रिजल्ट पनि डेली भइरहेछन्। आज पनि हाम्रो जाँच चलिरहेछ। अब हजुरको हामी 10 गते कन्भोकेसन गर्दैछौँ, 16 गतेदेखि सेकेन्ड इयरको रेगुलर एक्जाम छ होइन। थर्ड इयरको एक्जाम फर्म खोलेका छौँ होइन, थर्ड इयरको एक्जाम फर्म खोलेका छौँ। सेकेन्ड इयरको हजुरको चाहिँ नि एक्जाम 16 गतेदेखि छ। फर्स्ट इयरको अब आइरहेको रजिस्ट्रेसन सुरु गरेका छौँ होइन।
त्यो भनेको ब्याचलरको।
करेक्ट। अब मूल प्रवाह त ब्याचलरकै छ नि, हजुरको मास्टरको म्यानेज गर्न समस्या पनि छैन। मोटामोटी त्यति धेरै रिजल्टमा पनि समस्या आउँदैन, हाम्रो फोकसै ब्याचलरमा हुन्छ होइन सर। अनि अर्को यो गर्दा गर्दा नि कसो भन्दा अब विशेष मौका परीक्षा आयो हजुरलाई मिनिमम
20 वर्षपछि चाहिँ मौका परीक्षा दिनुहुन्छ है।
हो। अब यसको के छ भने म मेरो आफ्नो निजी विचार गर्ने हो, हजुर रेगुलर एकाडेमिक क्यालेन्डर फलो गर्दैमा एकदम टाइट हुनुहुन्छ होइन। अब विशेष मौका परीक्षाको के हुन्छ भने त्यो चरित्र हेर्दा विद्यार्थीको सङ्ख्या त धेरै हुँदैन होइन सर, तर हजुरले गर्नुपर्ने एक्टिभिटी 100% हुन्छ। किन एकजनाले एउटा मात्रै विषय भरिदिनु भयो भने पनि प्रश्नहरू चाहिए, सिट प्लानहरू चाहिए, रिजल्ट सबै प्रक्रियाहरू पुर्याउनु पर्छ।
भनेको सबै काम गर्नु पर्यो।
अनि हजुरको रस यति धेरै रस र भएर माइनर मिस्टेक भयो भने कसैको जिन्दगीसँग कुराहरू हुन्छ,
हो, यो जिन्दगीको कुराकानी। तपाईँहरूले चाहिँ परीक्षा समयमा नतिजा ननिकाल्दा विद्यार्थीको समय पनि खेर जान्छ, अभिभावकको पैसा पनि खेर जान्छ, अनि यसले गर्दाखेरि चाहिँ त्यो विद्यार्थीले रोजगारी र माथिल्लो तहको शिक्षाको अवसरमा उसलाई ढिलाइ हुन्छ।
राइट।
विश्वविद्यालयले क्षतिपूर्ति दिनु पर्दैन?
यो प्रश्नको उत्तरमा मैले के भन्छु भने हो, यसलाई चाहिँ नि एक्सेप्ट गर्नु, स्वीकार गर्नुपर्छ। त्यो 12, 13, 14 महिनामा पनि रिजल्ट भएका रेकर्डहरू छन्, तर अहिले विगत एक वर्षदेखि नयाँ कार्यविधि एउटा बनेको छ। हजुरको म्याक्सिमम् 100 दिन भन्ने छ, म्याक्सिमम् 100 दिन, 100 दिनमा हामीले रिजल्ट गर्नै पर्छ। रिजल्ट अहिले हेर्दाखेरि यही 2 महिनाको हेर्नुहुन्छ भने पनि हामीले 70-72 दिनमा पनि कति गरेका छौँ, तर 100 दिन नकटाउने चाहिँ गरेका छौँ। कति कति 105-7 दिन अझै पनि छ, यथार्थ कुरा गर्नुपर्छ। त्यसमा चाहिँ नि कहिलेकाहीँ ह्युमन इररहरू पनि छन्।
यसैमा कुराकानी गर्दा सरहरूले कति त्रिभुवन विश्वविद्यालयमा पढ्ने करिब 4 लाख विद्यार्थीमध्ये करिब भनेको छु, कति प्रतिशतको जाँच सरहरूले लिनुहुन्छ
हामी नेपालभरिमा 78% भन्ने हाम्रो डाटाले, युजिसीकै डाटाले चाहिँ गरेको छ, भनेको छ।
भन्छ?
र
तर सरहरूले परीक्षा लिने कति? कतिपय त डिन कार्यालयले लिन्छन्।
ए अच्छा, बल्खुको र उस गर्नु सेमेस्टर ल म भन्छु
बल्खुको कुराकानी, बल्खुले सेमेस्टरको त सबै डिन कार्यालयले लिने भएपछि सरहरूको लोड त घट्यो, त्यही पनि किन ढिला?
मैले अब अल्टिमेटली चाहिँ नि सेमेस्टर सिस्टममा डिन कार्यालयले लिए पनि सर्टिफिकेटहरू इस्युहरू सबै हामी नै गर्छौँ र केन्द्रीय कार्यालय नै भयो, त्यसको केही भएन होइन। र इयरली सिस्टममा हामीले गर्छौँ। इयरली सिस्टममा मूलत म्यानेजमेन्ट जो बिबिएस बिबिएहरू पढ्नेहरू हुनुहुन्छ उहाँहरूको 46% छ होइन। त्यस कारणले यसैमा पनि टाइट भएको अवस्था भयो, सकेनौ भन्ने हिसाबमा हेर्दै जानुहोस्, विज्ञापनहरूका कुराहरू हामी ह्युमन रिसोर्सेसमा पनि कमी छौँ। यसको अर्थ म हजुरसँग तर्किन खोजेको छैन होइन, तर दक्ष जनशक्तिको विज्ञापन हुन्छन्, पार लाउन सकिएको छैन, यावत कुराहरू छन् नि सर। जुन कुरा हजुरलाई सुनाउन भन्दा म आफैले सल्भ गर्ने हो, तर गरिरहेको छैन, तर सुधारोन्मुख चाहिँ नि छ। अब
अच्छा, त्यसो भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अन्तिम प्रश्न, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्रिभुवन विश्वविद्यालयको परीक्षा सञ्चालन गर्न किन ढिलाइ?
ल, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भनेको त एकाडेमिक क्यालेन्डर फलो गर्ने हो, प्लस जहाँ उहाँ मास्टर दिँदै हुनुहुन्छ भने हजुरले सेमेस्टर सिस्टमका भाइ बहिनीहरूको चाहिँ त्यस्तो छ जस्तो मलाई लाग्दैन होइन। अब आएको यही इयरली सिस्टमका कुराहरू हुन्। इयरली सिस्टममा मोटामोटी अहिले एकाडेमिक क्यालेन्डर पहिला इन्डिभिजुअल डिन कार्यालयहरूले पब्लिस गर्ने थियो होइन, अहिले हाम्रो एकाडेमिक क्यालेन्डर केन्द्रले नै गर्छ। त्यसको परिधिभित्र रहेर अनि चाहे बल्खु होस् वा इन्डिभिजुअल डिन कार्यालयहरूले फलो गर्नुपर्छ। जो केन्द्रले गरेको चाहिँ नि इन्टरनेसनल जुन युनिभर्सिटीहरूको टाइमिङ अनुसार फल्स र विन्टर भन्ने सिजन अनुसारै तय गरिएको छ। हो, कति कुराहरू काबु बाहिरका परिस्थिति पनि छन्, हामीले भोगेकै छौँ होइन। अब जस्तो विशेष मौका
होइन, तपाईँको काबु बाहिरको परिस्थिति त विद्यार्थीलाई चासो भएन, विद्यार्थीलाई त समयमा कक्षा, परीक्षा र नतिजाको कुराकानी हो।
यसो भयो। अब विद्यार्थी भाइ बहिनीहरू पनि हामीहरूकै देशका नेपाली हुन् होइन। अब मलाई चासो छैन अरू गर भन्यो भने समय त आखिर हजुरलाई चाहिन्छ नि, समय त चाहिन्छ नि होइन।
भनेपछि कहिलेसम्ममा यो सबै सुधार हुन्छ?
हजुर, मेरो विचारमा विशेष मौका परीक्षाको जुन लोड छ चैतभित्रमा हामी सक्नेवालै छौँ। अब धेरैजसो विशेष मौका परीक्षाको सकिएको छ, खालि 3 वर्ष 3 इयर्सको मात्रै बाँकी छ। त्यो खालि बाँकी पनि कसरी रह्यो भन्दाखेरि
छोटोमा छोटोमा कहिले हुन्छ अब हामीलाई भनौँ, अब कहिले चाहिँ
यो सालभित्र चाहिँ माग पाउनुहुन्छ।
भनेपछि अब यो अनलाइनमा जानेदेखि लिएर कक्षा शैक्षिक क्यालेन्डर पालना गर्ने विषयमा परीक्षा नियन्त्रण कार्यालय बल्खुले
अच्छा, यो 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 वर्षभित्रमा गर्छ।
गर्छ होइन त? हस्, धन्यवाद छ सर।
नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक प्राध्यापक डाक्टर लक्ष्मण पौडेलसँग बसेर परीक्षा नियन्त्रण कार्यालयको गतिविधि र त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहका बारेमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रका अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।